आदरणीय श्रोता नमस्कार। तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो बुद्धबाणी एफएम 95.7 मेगाहर्जबाट कार्यक्रम बुद्धबाणी विशेष। श्रोता, यो कार्यक्रम रेडियो बुद्धबाणी एफएम 95.7 मेगाहर्जबाट प्रत्येक हप्ताको शुक्रबार बाहेक दैनिक बेलुका 7 बजेबाट र पुनः प्रसारण प्रत्येक दिन बिहान 7:20 देखि सुन्दै आइराख्नु भएको छ। प्राविधिक सहयोगको लागि साथी लोकेश भट्टराई सहित आवाजबाट दिनेश महतले साथ दिइरहेको छु। यो कार्यक्रममा म विभिन्न क्षेत्र, पेसा र व्यवसायमा रहेका व्यक्तिहरूसँग व्यक्तिगत विचार गर्नेछु, छलफल र अन्तर्क्रिया गर्नेछु। सोही अनुसार आज भने कार्यक्रममा राजनीतिक पार्टीसँग सम्बन्धित भएर कुराकानी गर्नेछु। तीनवटा राष्ट्रिय प्रजातन्त्र पार्टीहरू अहिले एकीकरणको पार्टीको नाम भने राष्ट्रिय प्रजातन्त्र पार्टी र दुईजना अध्यक्ष हुने अन्तरिम पारित भइसकेको छ। एकीकरणपछि पार्टीको झण्डा राप्रपा नेपालको हुने र चिन्ह चुनाव चिन्ह भने महाधिवेशनले तयार गर्ने निर्णय गरेको छ। पार्टीमा दुई अध्यक्ष सहित 5 जना शीर्ष नेताको नेतृत्व रहेको छ, जसमा लोकेन्द्र बहादुर चन्द, विश्वबन्धु थापा, प्रकाश चन्द्र लोहनी रहेका छन्। राप्रपा एक भएपछि संगठनको अवस्था कस्तो हुन्छ, नागरिकहरूको मन जित्न सफल हुन्छ अथवा एजेन्डा के छन्, पार्टी एक भएपछि भिजन कस्तो हुन्छ, जनमानसमा जानको लागि के के एजेन्डा लिएर नागरिकसँग राप्रपा पुग्छ त भन्ने विषयमा हामीसँग कुराकानी गर्नको लागि लामो समयसम्म सामाजिक क्षेत्रमा सक्रिय रहनुभएको, विभिन्न क्षेत्रमा आफ्नो आँट, भरोसा, साहस र ऐक्यबद्धता सहित आफूले बोलेको अडान सधैँ कायम राखिराख्ने महिला नेत्री, विभिन्न क्षेत्रमा आफ्नो सक्रिय भूमिका कायम राखिराख्ने सामाजिक व्यक्तित्व, राष्ट्रिय प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य, संविधान सभाकी सदस्य, त्यस्तै कार्य सम्पादन समितिकी सदस्य, सूर्योदय नगरपालिका वार्ड नम्बर 2 को पशुपति नगर बजार निवासी लीलादेवी श्रेष्ठसँग कुराकानी गर्नेछु। लीलादेवी श्रेष्ठज्यू, यहाँलाई बुद्धबाणी एफएमको कार्यक्रम बुद्धबाणी विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु।
हस् भाइ, धन्यवाद तपाईँलाई।
आराम हुनुहुन्छ हजुर?
आरामै छु।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले त खासै व्यस्त भने केमा व्यस्त हुनु र भाइ, अब अहिले लकडाउनको बेला छ। अब अहिले अब भेला जम्मा यताउता हुने कुराहरू पनि छैन, त्यसले गर्दा अहिले घरमै बसी बसाइ छ। यसो अब गाउँघरमा परिआएको कुरोमा यसो फोन सम्पर्कबाटै त्यसको समस्याको समाधानहरू गर्ने गरिएको छ।
सङ्क्रमणको बेलामा चाहिँ कसरी आफू सुरक्षित रहनुभयो, कसरी सुरक्षित अप्नाउनु भयो दिदी?
अब नेपाल सरकारले लकडाउन भनेर लकडाउन गरायो देशमा होइन।
हजुर।
अनि त्यो लकडाउनको पालना गर्दै घरमै एउटा चाहिँ आफ्नै होम क्वारेन्टाइनमै बसेर यसरी समय बिताइयो। अहिले पनि त्यसरी नै बिताइराखिएको छ।
यो लकडाउन चाहिँ चैत्र 11 गतेदेखि जेठको 32 गतेसम्म भनेर तोकिएको थियो।
हजुर।
अहिले त लकडाउन खुलेकै नै होला सम्भवतः। अब यो लकडाउन चाहिँ कतिको प्रभावकारी भयो भने यहाँलाई के लाग्छ?
अब यो लकडाउन चाहिँ प्रभावकारी चाहिँ भएकै हो, किनभने सरकारले यो अझै पहिला लगाउनु पर्थ्यो होइन। यो चैतको 11 गतेबाट लगायो, तर फागुनतिरैबाट लगाएको भए अझै राम्रो हुने थियो। यो लकडाउनले चाहिँ अलिकति मान्छे सेफै भएको मलाई महसुस भएको छ। किन भन्दाखेरि अहिले जति लकडाउन खकुलो पार्दै लगिएको छ, सङ्क्रमित त्यति नै बढ्दै गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ लकडाउनले अलिकति अब यसलाई राम्रै उयो दिएको बुझिन्छ भनौँ न, अब यसले फाइदै गरेको बुझिन्छ। र अझै पनि मेरो हिसाबमा त अझै एक महिना यो जुन जुलाईसम्म चाहिँ लकडाउन भयो भने मान्छेहरूलाई अलिकति यो राहत मिल्छ कि कोरोनाको चाहिँ जस्तो लाग्छ मलाई।
फाइदै गर्यो भने यहाँलाई
फाइदै छ, फाइदै गरेको छ। किनभने नत्र अन्त हामीले यसरी लापरवाही हिसाबले छोडेको भए त सङ्क्रमितको सङ्ख्या त यति बेला त लाखौँ पुगिसक्थ्यो नि त। त्यो लकडाउन भएकै कारणले गर्दाखेरि चाहिँ अहिले यो अलिकति अब जनतामा फाइदै भएको छ र अब यति साह्रो कोरोनाको सङ्क्रमण फैलिएको छैन हाम्रो इलाम जिल्लामा भनौँ न।
नागरिकहरू चाहिँ फेरि यति बेला चाहिँ अब यो लकडाउन हुने बेला चाहिँ यति बेला रहेछ, अब चाहिँ सरकारले लकडाउन खोलिदियो झन् अप्ठ्यारो छ भनेर एक किसिमको नागरिकहरूमा चिन्ता छ दिदी।
त्यो चाहिँ हो। किन भन्दाखेरि नेपाल सरकारले अब एउटा चाहिँ साग बेच्ने मान्छेदेखि लिएर दुध बेच्ने मान्छेदेखि लिएर यहाँ चाहिँ अब करोडौँ अरबौँको काम गर्ने मान्छेहरूलाई सम्मको मान्छेहरूलाई भनौँ न, अब साग बेच्नेदेखि दुध बेच्नेदेखि लिएर अब अरबौँसम्मको काम गर्ने मान्छेहरूलाई अहिले अब सरकारले यस्तो बेलामा लकडाउनको बेलामा कर तिर अस्ति 25 गतेलाई समय दिएको थियो होइन।
हजुर।
25 गतेभित्रमा कर तिर्नु भनेको थियो। अहिले अब यो असारको 7 गतेभित्रमा कर राजस्व बुझाइसक तिमीहरूले भनेर भनेको छ।
अब लकडाउनको बेला चाहिँ सरकारले यस्तो ताकेता गरेर त कसरी हुन्छ त? अनि जनता त स्फूर्त रूपमा त सडकमा आउने भइहाल्यो नि, लकडाउन खोला भनेर त भन्नु परिहाल्यो नि। यो किन भयो भन्दाखेरि सरकारको व्यवहार र सरकारले ल्याएको नीतिले गर्दा चाहिँ यो किसिमको लकडाउन चाहिँ खोल्नुपर्छ भन्ने मान्छेमा त्यस्तो किसिमको परेर गएको हो। यदि सरकारले यस्तो कुराहरू करको कुराहरू नगरिदिएको भए, कर वृद्धिको कुराहरू नगरिदिएको भए, राजस्व चाहिँ उठाउने कुराहरू नगरिदिएको भए सायद जनताहरूले जे जस्तै भए पनि सुख दुःखमा आफूले जे जस्तै खाएर भए पनि, पानी मात्रै खाएर भए पनि लकडाउनमा मान्छेहरू बस्नेवाला थियो नि त। होम क्वारेन्टाइनमा बसेकै थियो, यतिको झन्डै 80-82 दिन त बसेकै थियो।
हजुर।
जनता त सडकमा आएको थिएन लकडाउन खोल भनेर। तर सरकारले जुन अहिले ल्याएको यो करको राजस्वको कुराहरू आयो, त्यो कुरोले गर्दा चाहिँ जनता आक्रोशित भएर चाहिँ सडकमा आउन थालेको हो।
अब यो कोरोना भाइरसको सङ्क्रमणबाट बचाउनको लागि चाहिँ सरकारले जुन गरिरहेको क्रियाकलापप्रति यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
यो कुरामा चाहिँ म सन्तुष्ट छैन। किन भन्दाखेरि जुन WHOले जुन कुरालाई हुँदैन भनेर भनेको थियो, टेस्ट गर्ने RDT को कुराहरू थियो, PCR मात्रै टेस्ट गर भनेर भनेकोमा उनीहरूले चाहिँ यो RDTले गरिरहेको छ। RDTले गरेको ठाउँमा चाहिँ नेगेटिभ निक्लिन्छ, अनि पछि PCR गर्दाखेरि फेरि पोजिटिभ देखिन्छ। भनेपछि त यो RDTले त राम्रो काम गरेको छैन रहेछ, यसको त मतलबै रहेन रहेछ भन्ने कुरो बुझियो होइन। यसमा चाहिँ सरकारले जनता मरे पनि मरुन्, जेसुकै भए नि भउन् भन्ने किसिमले सरकारले चाहिँ यस्तो किसिमले चाहिँ गरेको देख्दाखेरि यो चाहिँ राम्रो काम गरेको मलाई लाग्दैन। किनभने यो चाहिँ जनता मरे पनि मरोस्, जेसुकै होस् भन्ने किसिमले गरेको देखिन्छ। त्यसैले गर्दाखेरि सरकारको यो कामलाई चाहिँ म ठिक मान्दिनँ।
भनेको सरकारले चाहिँ PCRलाई चाहिँ बढी जोड दिनु पर्थ्यो,
जोड दिनु पर्थ्यो र जति पनि जनताहरूको टेस्ट हुन्थ्यो PCRबाटै टेस्ट गर्नु पर्थ्यो। र जुन अहिले यो क्वारेन्टाइनहरू बनाएको छ नि, क्वारेन्टाइनमा पनि भेडा बाख्रालाई त्यो थुपारेको जस्तो प्रकारले थुपारेको छ होइन। एउटा चाहिँ सेल्फ उयो उस हुनुपर्थ्यो, एकजना व्यक्तिको एउटा मात्रै के अरे बेड बनाएर त्यस्तो हिसाबले राख्नुपर्ने थियो। अहिले धेरै ठाउँको क्वारेन्टाइनहरू हामीले हेरेको छौँ होइन। हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब के अरे त्यो एउटा सोसियल डिस्टेन्सिङ पनि नगरिकन चाहिँ भेडा बाख्रालाई थुपारेको जस्तो प्रकारले चाहिँ क्वारेन्टाइनमा थुपारेको हुनाले सङ्क्रमित सङ्ख्या चाहिँ झन् बढ्ने किसिमको सम्भावनाहरू चाहिँ मैले देखेको छु।
झन् अब त लकडाउन खुलेकै अवस्था छ, सङ्क्रमण बढेको बढै छ होइन, 5000 कटिसक्यो।
हजुर हजुर।
अब सरकारले चाहिँ के कदम चाल्नुपर्छ कि अब नागरिकहरू आफै संयमित हुनुपर्छ कि के गर्दा चाहिँ अब यो नागरिकहरू सुरक्षित हुन सकिला दिदी?
नागरिक त अब आफै पनि संयमित हुनैपर्छ। यो आफूले आफ्नो लागि त आफै जोगिनै पर्ने हुन्छ, आफू जोगेर अरूलाई जोगाउने हो होइन, त्यो गर्नु आवश्यक छ। अनि अब सरकारले पनि यो जुन PPRबाट चाहिँ चेक गर्ने व्यवस्था चाहिँ जुन लकडाउनमै बसेको भए पनि, कोही होम क्वारेन्टाइनमै बसेको भए पनि प्रत्येक ठाउँमा चाहिँ यसको चाहिँ सुविधाहरू पुर्याउनु पर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ यो राम्रो किसिमले यो सङ्क्रमितको सङ्ख्या बढ्दैन थियो, राम्रो हुन्थ्यो। तर अब सरकारको एकदम यो नेग्लिजेन्सी भएको कारणले गर्दाखेरि सङ्क्रमित बढ्दैन होइन, अझै बढ्छ भन्ने चाहिँ मलाई लागेको छ।
अब यहाँले भनेअनुसार सरकार केमा चुक्यो त्यसो भएदेखि?
अब सरकारले त अहिले अब खालि कुर्सीको मोह र भ्रष्टाचारमा लिप्त र चाहिँ उहाँहरू खालि आफ्नै राजनीतिक खेल खेलाइमा मात्रै उहाँहरू चाहिँ अहिले लागिरहेको भएको भएर जनतालाई चाहिँ अब हिजो अस्तिको कुरामा पनि हेर्नुहोस् न, सरकारले आफूले यो जुन सङ्क्रमितको सङ्ख्या घटाउनको लागि चाहिँ आफूले गर्नुपर्ने कुराहरूमा यता जनतालाई चाहिँ लकडाउन भनेर लकडाउन नपारेर अनि उतातिर चाहिँ उनीहरू चाहिँ अब यो MCC pass गराउने कुरामा अनि यो के अरे यो के भन्छ यो भ्रष्टाचारको कुराहरू लुकाउने कुरामा लाग्यो नि त सरकार चाहिँ। त्यसले गर्दाखेरि सरकारलाई अब हामीले देख्दाखेरि चाहिँ अब सरकारको काम कुरो राम्रो गर्यो जस्तो चाहिँ मलाई लाग्दैन।
MCC के घातक छ?
यो MCC चाहिँ अब हामीले अरू राष्ट्रमा हेर्दा र यो MCCमा भएको बुँदाहरू हेर्दाखेरि म बुँदा त यही हो किन यही भनेर भन्नु त म अहिले सक्दिनँ होइन, तर जेसुकै होस् त्यो हामीले सरर हेरेर ल्याउँदाखेरि पनि यो MCCको चाहिँ हाम्रो देशमा यो MCC लागू भयो भनेदेखि र सदनबाट चाहिँ यो पारित भयो भनेदेखि हामी चाहिँ पक्का पनि अमेरिकाको चाहिँ गुलाम बन्नेछौँ र हाम्रो देश पनि हाम्रो हो भन्ने सम्म पनि हामीले महसुस गर्न सक्ने अवस्था चाहिँ रहँदैन।
अब यो पास गराउनको लागि चाहिँ प्रधानमन्त्री आफै मजाले लाग्नु भएको छ, प्रमुख प्रतिपक्ष दलको सभापति स्वयं लाग्नु भएको छ।
हजुर,
अब यो पास हुँदैन भन्ने सम्भावना के छ?
त्यो त उहाँहरूले नै बसेर आफैहरूले सम्मति गरेको भएको भएर चाहिँ उहाँहरू लागि पर्नु भएको छ होइन। अब यहाँ दुःख पाउँदा त जनताले दुःख पाउने भए, भोलि चाहिँ यहाँ चाहिँ अमेरिकनहरूले चाहिँ यहाँ त हाम्रो भोलि चेलीबेटीलाई चाहिँ बलात्कार हुनसक्छ, विभिन्न किसिमको यहाँ चाहिँ उहाँहरूको चाहिँ अत्याचार हुनसक्छ।
त्यति बेला चाहिँ अमेरिकन सेनाहरूले चाहिँ यहाँ बुट बजाउँदाखेरि चाहिँ हाम्रो प्रशासनको मान्छेहरूले पनि त्यसमा चाहिँ कुनै किसिमको अब्जेक्सन गर्नु नपाउने र नेपालको हकमा चाहिँ नेपालले कुनै किसिमको कारबाही पनि गर्नु नपाउने भनिएको हुँदाखेरि चाहिँ अब यो चाहिँ हाम्रो लागि चाहिँ यो राम्रो चाहिँ होइन, किन यो चाहिँ हाम्रो लागि घातक छ भन्ने कुरा चाहिँ म यहाँलाई भन्छु। यो अलिकति छोटकरीमा भन्नु चाहेँ मैले, किनभने यसलाई मैले लामोसँगले व्याख्या गर्नुको लागि अलिकति समय पनि हुन्छ र त्यसका बुँदाहरू तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ, त्यसको अध्ययन गर्नु सक्नुहुन्छ होइन। धेरैवटा कुराहरूमा चाहिँ हामी नेपाललाई चाहिँ आफ्नो हाम्रो स्वाधीनताबाट, सार्वभौम सत्ताबाट पनि हामीले चाहिँ चुक्नुपर्ने अवस्था रहेको हुनाले भोलि नेपाल हो हाम्रो देश, हामी नेपाली हौँ भन्ने पनि स्थिति नरहन सक्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु।
अब हजुरसँग यो चाहिँ मैले अलिकति अहिले कोरोना भाइरससँग सम्बन्धित भएर कुरा गरेँ। अब अलिकति चाहिँ अब यहाँको सङ्गठनको बारेमा, पार्टीको बारेमा कुरा गरौँ।
हजुर
अब पार्टी त अब एक भइसक्यो यहाँहरूको।
हजुर, पार्टी हाम्रो एक भइसक्यो होइन। अब अहिले हाम्रो यो प्रकाश चन्द्र लोनीको एउटा, पशुपति शमशेरको एउटा र जुन हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर कमल थापाको गरेर चाहिँ जम्मा 3वटा पार्टी थियो।
पशुपति।
3वटा पार्टी अहिले हामी सबै संयुक्त भएर एकीकरण भएको छ होइन। भर्खर एकीकरण भइसकेर अस्ति आइतबारको बैठकले भर्खर यो केन्द्रीय समितिहरू चाहिँ गठन गरेको छ। केन्द्रीय समिति लगायत अनुशासन समिति अनि यो के भन्छ सम्पादन समितिहरू चाहिँ गठन गरेको छ। अब बिस्तारै पार्टीले अब अग्र रूपमा चाहिँ अघि सर्दै अब पार्टीले गर्नुपर्ने कुराहरू नियमित तरिकाले गर्दै जान्छ। तर अब यो लकडाउनको कुराले गर्दाखेरि अलिकति अब धेरै टाढा टाढा भएका साथीभाइहरू र त्यस समितिमा भएको साथीभाइहरू पनि अब अनुपस्थिति भएको हुनाले चाहिँ अब लकडाउन खुलेपछि चाहिँ अब अलिकति पार्टीले चाहिँ अब अघि बढेर राम्रोसँगले चाहिँ अब पार्टीको बृहत हितको कामहरू गर्छ भन्ने कुरा मलाई लागेको छ। र अब हाम्रो यो रह्यो अब जिल्ला जिल्लाको सङ्गठनहरूको कुरामा, अब जिल्ला जिल्लाको सङ्गठनहरूमा त अब हामी घरमै बसेर पनि साथीभाइहरूसँग अब सरसल्लाहहरू गरिरहेका छौँ र जिल्लामा पनि अब को चुनावबाट आएको हो उसैलाई चाहिँ प्राथमिकता दिने भन्ने कुराहरू छ। त्यसैले गर्दाखेरि अब जिल्लाहरूमा पनि सङ्गठनहरू हुन्छ।
पार्टी एक नहुँदाखेरि तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ केन्द्रीय सहमहामन्त्री हुनुहुन्थ्यो। अहिले पार्टी एक भएपछि के पदको बाँडफाँड भइसक्यो कि अथवा पद अहिले रिजर्भ भइरहेको छ, के छ अवस्था अहिले?
अहिले रिजर्भ भइकन अहिले भर्खरै बनेको समितिमा चाहिँ म केन्द्रीय समितिको सदस्य छु। त्यो चाहिँ 327 जना मध्येमा म एकजना पनि परेको छु केन्द्रीय समितिमा। र त्यही 327 जना मध्येबाट 82 जनाको चाहिँ कार्य सम्पादन समिति बनाएको छ। त्यो कार्य सम्पादन समितिमा पनि म परेको छु, त्यसको पनि सदस्य म छु।
तपाईँ अहिले केन्द्रीय सदस्य हुनुहुन्छ?
अहिले केन्द्रीय सदस्य लगायत सम्पादन समितिको पनि सदस्य म।
तपाईँ केन्द्रीय सदस्य भए पनि तपाईँ चाहिँ इलामै हो तपाईँ घर।
हजुर,
इलाममा चाहिँ अहिले पार्टीको सङ्गठनको अवस्था कस्तो छ?
इलाममा पहिला हेरेको नि त धेरै राम्रो छ। अहिले हाम्रो 2 नम्बर क्षेत्रमा चाहिँ अलिकति अब म भन्न सक्दिनँ होइन, किनभने 2 नम्बर क्षेत्रमा त हाम्रो कमै छ। तर 1 नम्बर क्षेत्रमा जुन जहाँ म बसेको छु त्यहाँ चाहिँ अहिले राम्रै प्रभाव छ भने पहिला पनि थियो, अहिले पनि छ होइन। र जतिखेर हाम्रो यो राष्ट्रिय प्रजातन्त्र पार्टी बिग्रियो नि, त्यो चाहिँ यहाँ एकजनालाई त्यो एउटा गोलीकाण्ड भयो, त्यो काण्ड भएदेखि चाहिँ अलिकति अब हाम्रो पार्टी चाहिँ अब अलिकति खस्केर गएको थियो। तर अब अहिले बिस्तारै बिस्तारै चाहिँ अब यो पार्टीको चाहिँ अब विस्तार हुँदैछ भनौँ न।
अब जिल्लामा चाहिँ औपचारिक रूपमा घोषणा भइसकेको अवस्था छैन होला।
छैन, यो औपचारिक रूपमा घोषणा भएको छैन।
अब त लकडाउन पनि खुल्यो, अब के अब यसको तयारी गर्दै हुनुहुन्छ कि?
हजुर, अब यसको तयारी चाहिँ अब हामीले गर्दैछौँ जिल्लामा। अब केन्द्रले तय गर्छ नि त, अब जिल्लामा कहिलेबाट गर्ने, कहिलेदेखि कहिलेसम्ममा गर्ने भन्ने कुराहरू हुन्छ, त्यही अनुसार हामीले गर्छौँ। केन्द्रको नीति निर्देशन नआइकन त हामीले अघि सरेर गर्ने कुरा पनि आएन नि त। एउटा सङ्गठनको लागि हामीले गर्ने कुरा हाम्रो ठाउँमा छ, आफ्नो ठाउँमा हामी गर्छौँ होइन। तर सङ्गठनमा हामीले लागेको भएको भए तापनि केन्द्रले हामीलाई निर्देशन नदिकन हामीले काहीँ केही गर्दैनौँ यो जुन जिल्लाको सङ्गठनहरू गर्ने कुरामा चाहिँ।
यो सङ्क्रमणको बेलामा चाहिँ यहाँका नागरिकहरूलाई संयमित बनाउनको लागि, सुरक्षित राख्नको लागि के के सहयोग गर्नुभयो त?
यो सूर्योदय नगरपालिकाको 2, 3, 4 मा गरियो। अनि त्यसपछि 6, 7, 8, 9 अनि 10 र 13, 14 गरियो। 1 नम्बरमा चाहिँ गरिएन, 5 नम्बरमा नि गरिएन। त्यस किनभने 5 नम्बरको मान्छेहरूले सम्पर्क पनि गरेन र अब लकडाउनको बेलामा पुर्याउनु जाने कुरा पनि भएन होइन। अनि एकजना श्री अन्तु समालबुङबाट आएको थियो 5 नम्बरबाट, त्यो मास्क ल्याउनको लागि। यो लकडाउनको कारणले गर्दाखेरि त्यो मान्छेलाई चाहिँ प्रहरीहरूबाट चाहिँ फर्काइयो, उहाँ त्यहाँ चाहिँ लानु पाइएन। र अरू जग्गा चाहिँ प्रायः सबैतिरै पुग्यो।
जे होस्, यो सङ्क्रमणको बेलामा पनि नागरिकहरूसँग तपाईँ सम्पर्कमै हुनुहुन्छ अहिले।
हजुर हजुर हजुर, सम्पर्कमै थिएँ र न त मैले अब के अरे 2 नम्बर वडादेखि होइन 5 बाहेक छोडेर अरू सबै के अरे वडाहरूमा चाहिँ मैले मास्क वितरण गरेँ भनौँ न।
तपाईँले संसदमा पनि कुरा उठाउनु भएको थियो, तपाईँ संविधान सभाको सदस्य हुँदाखेरि विशेष गरेर हामीले पनि तपाईँसँग बोलेको कुरा धेरै सामाजिक सञ्जाल मार्फत सञ्चार माध्यममा हेरेका थियौँ सीमा अतिक्रमणको विषयमा।
हजुर
तपाईँहरूले कुरा उठाउँदा उठाउँदै पनि भारतले अहिले चाहिँ सीमा अतिक्रमण गर्ने निकै बढेर गयो नि।
हजुर हजुर, यो कुरामा त अब मैले के भन्छु भने नि तपाईँलाई, अब हुन त यो सीमा अतिक्रमणको बारेमा त म यो 2036 सालदेखि नै मैले सङ्घर्ष गर्दै आएको हो। अब सङ्घर्ष गर्दै आउँदाखेरि के अरे अब यो अतिक्रमणको कुरालाई लिएर अब के भन्नु, म यो कुरामा भन्नु त मलाई त अहिले त कुरै गर्नु पनि मलाई यस्तो अप्ठ्यारो लाज लागेर हुन्छ कि हाम्रो सरकारै लाचारी सरकार छ, चाहे अहिलेको सरकार मात्रै नहोस्, हिजो भएको सरकारहरू पनि लाचारी सरकार भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अतिक्रमण, भारत विस्तारवादीहरूको अतिक्रमणको कुरामा त अब त्यो मैले भनिरहनै पर्दैन, तपाईँहरू सबैले बुझेकै कुरा हो होइन। र पनि मैले देखेको, मैले सुनेको र मलाई कुरा आएसम्मको ठाउँहरूमा चाहिँ म आफै पुगेर पनि कोही ठाउँ रोकेको छु होइन, कोही ठाउँ चाहिँ यो गर्नु हुँदैन भन्छु। अब हिजो अस्ति पनि यो हाम्रो सूर्योदय नगरपालिकाको वडा नम्बर 2 टाँसी गाउँमा पनि म त्यो सब्जीको के अरे गाडीहरू आउँथ्यो त्यहाँनिर, अनि म हेर्न गएको थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ एसएसबीहरूले चाहिँ गिटी बलुवा रड थुपारेर चाहिँ त्यहाँ चाहिँ ठुलो ठुलो खाल्टा बनाएर चाहिँ पिल्लर हाल्नु लागेको रहेछ। अनि मैले यो के गरेको भने त्यहाँको भाइहरूसँग सोद्धा चाहिँ एसएसबीले चाहिँ बाउन्डेरी गर्नु लागेको भनेपछि मैले त्यहाँको कमान्डिङ अफिसरलाई बोलाएर यो चाहिँ तपाईँले कसको आदेशमा गर्नुभएको भन्दा हाम्रै माथिको आदेशमा गरेको भन्यो। अनि मैले भने यो त व्यक्तिको जमिन हो, यो त व्यक्तिको जमिनमा त तपाईँले यसरी जबरजस्ती यो बाउन्डेरी लाउनु पाउनुहुन्न, किन भनेदेखि तपाईँले गर्ने यदि चाहनुहुन्छ भनेदेखि नेपाल भारतको मेन्टेन अफिसबाट मान्छे झिकाउनुहोस्, उहाँहरूले यकिन गर्छ अनि मात्रै तपाईँले बाउन्डेरी लाउनुहोस्, यो अहिले रोक्नुहोस्, किनभने तपाईँहरू हामी भनेको दाइ भाइको दाइ भाइ एउटा हामी नेपाली नाताको छ हामी होइन, त्यसले गर्दा तपाईँले यो गरेर भोलि आक्रोश यहाँ फैलाउनुभन्दा यसलाई नगर्नु राम्रो हुन्छ भनेपछि अनि उहाँले अच्छा ठिक छ भनेर चाहिँ अनि त्यो रोक्नुभयो। अहिले पनि तपाईँहरू गएर हेर्नु सक्नुहुन्छ, ठुलो ठुलो खाल्टा छ त्यहाँ होइन, अहिले झार उम्रिरहेको छ, उहाँहरूले रोक्यो, त्यो गरेन। त्यस्तै गरेर अब मैले फालुटको 1 नम्बर पिलरदेखि नै हेरेर अब मैले आफैले निगरानी गर्दै गर्दै होइन, कहिले सिडिओलाई बोलाउने, कहिले के अरे गृहबाट बोलाउने, कहिले चाहिँ मेन्टेन अफिसको विभागबाट चाहिँ बोलाउने मान्छेहरू बोलाएर आफै शुद्ध लागेर मैले चाहिँ यो ठाउँमा यो छ, यो ठाउँमा यो छ भनेर म आफै गएर त्यहाँ अनुगमन अवलोकन गरेर चाहिँ मैले उहाँहरूलाई चाहिँ त्यहाँको वस्तुस्थितिहरू बताउने गरेको थिएँ। त्यसै गर्दै गर्दै गरिराखेको अहिलेसम्मको कुरामा भनौँ। अनि 55-56 सालमा फेरि भारतपट्टिको फरेस्टले हाम्रो एरिया पर्छ भनेर हाम्रो नेपालको जुन स्वागत गेट छ नि, नेपालको गेट, त्यहाँसम्मै तार घेरा लगाएको थियो।
हजुर हजुर।
त्यति बेला पनि अनि हामीले पछि तार घेरा लगाइसकिसकेपछि अनि हामीले पनि गएर त्यहाँ चाहिँ अनि यो नेपालको भूभाग हो भनेर उनीहरूले लगाएको तार घेरा हामीले सबै उखालेर फ्यालेर अनि हामीले नेपाली राष्ट्रिय झन्डा चाहिँ गाडिदिएपछि त्यसपछि त्यहाँको अतिक्रमण भएन होइन। अनि त्यस्तै एउटा फाटकमा छ कति 71 72/8 कि कति छ त्यो मैले भुलिसकेँ, अब धेरै दिन पनि भयो अब त्यतातिर नगएको पनि, अनि त्यो मैले मेमोरीमा राखेको थिएँ, अहिले त अब अलिक भुलि पनि सकेँ होइन। त्यो पिलर पनि जुन के अरे कस्टम अफिसको उतापट्टि भएको पिलर थियो त्यो चाहिँ 59 सालमा यतापट्टि सारिएको छ त्यो पिलर। त्यो पिलर त्यहाँ नेपालपट्टिको त्यो 10 गजामै गाडिएको पिलर गाडिएसँगै 71/22 नम्बरको एउटा पिलर पनि हिलेमा झन्डै 400-500 मिटरभित्र लगेर चाहिँ त्यो हिलेको बजारलाई नै, नेपालपट्टिको बजारलाई नै इन्डियामा पर्ने गरी चाहिँ पिलर गाडिएको थियो होइन, 71-22 नम्बरको पिलर। अनि त्यो पिलरलाई चाहिँ अनि त्यहाँ हामी त्यहाँको स्थानीय र मेरै के अरे त्यहाँको नेतृत्वमा चाहिँ त्यो पिलर हामीले त्यसलाई चाहिँ गरिदियौँ। र अब अरू पिलरहरूमा पनि जस्तै त्यस्तै 26मा पनि छ एउटा 26 नम्बर पिलर होइन। त्यो पिलरलाई पनि भारतपट्टिबाट चाहिँ त्यसलाई सार्ने, त्यसलाई चाहिँ मेन्टेन गर्ने नाममा चाहिँ त्यसलाई उखलेर राख्ने कुराहरूमा चाहिँ उनीहरू लागि परिरहेको छ होइन।
त्यसलाई पनि त्यो अलिकति हाम्रो स्थानीय प्रशासन लगायत त्यो चाहिँ माथिल्लो निकायले पनि त्यसलाई चाहिँ वाच गरिराख्नुपर्ने कुराहरू छ। त्यो पिल्लर यदि उखालियो भनेदेखि चाहिँ र त्यो सर्यो भनेदेखि चाहिँ त्यहाँ भएको नेपालपट्टिको भूभाग, त्यहाँ नेपालपट्टि भएको घरहरूलाई पनि उनीहरूले चाहिँ त्यो हाम्रो पर्छ भन्ने एउटा चाहिँ उनीहरूको त्यो दावा छ, त्यो चाहिँ उनीहरूले पुरा गर्छ भन्ने मलाई लागेको हुनाले त्यसलाई चाहिँ बढी निगरानी गर्नुपर्ने मैले ठानेको छु।
36 सालदेखि कुरा उठाइरहँदा अहिले पनि त्यो चाहिँ यथावत छ। जस्तै अहिले भर्खरै मात्र माइजोगमाई गाउँपालिकाको तुमलिङमा भ्यू टावर बनाउँदा त्यसलाई पनि रोक्न प्रयास गर्यो।
गर्यो।
त्यसपछि सन्दकपुरमा पनि भ्यू टावर बनाउँदा त्यो पनि रोक्यो। त्यस्तै गरेर फालालुङ गाउँपालिकाको पर आलमा पनि रोक्यो। अब यही पशुपति नगरदेखि माने भन्ज्याङसम्म पनि हरेक ठाउँमा भारतीय एसएसबीहरूले अतिक्रमण गरेको अवस्था छ।
हजुर, हरेक ठाउँमा भइरहेको छ, त्यो त भइरहेको छ।
हजुर
तर अब के छ भने जस्तो अहिले त्यो फाटकको मैले कुरा गरेँ नि, त्यो कस्टम अफिसको सिधा त्यहाँनिर एउटा गुम्बा छ होइन, त्यो गुम्बा छ, गुम्बाको उतापट्टि चाहिँ त्यहाँको प्रहरी चौकी छ इन्डियापट्टिको, वेस्ट बङ्गाल प्रहरीको, त्यो पनि हाम्रो 10 गजाभित्रै पर्छ। अनि त्यो बनाउनुलाई पनि उनीहरूले ठुलो बिल्डिङ बनाउन आँटेको थियो त्यति बेला। त्यो ठुलो बिल्डिङ बनाउन आँट्दाखेरि पनि हामीले नै गएर कम्प्लेन गरेर यो चाहिँ नेपालको पर्छ, यो चाहिँ तपाईँहरूले नेपालको 10 गजा पर्छ होइन, तपाईँहरूले चाहिँ यहाँ यसरी ठुलो ठुलो बिल्डिङहरू बनाउनु पाउनुहुन्न भनेर चाहिँ अनि माथिबाट चाहिँ काठको च्यादरको छाना लाएर टेम्परेरी भनेर चाहिँ उनीहरूले बनाएर बसेको छ होइन। अनि त्यहाँदेखि यतापट्टिको जुन त्यो के अरे कस्टम अफिसको यतापट्टि जुन पिल्लर राखेको छ उनीहरूले सानो त्यो मिनी पिल्लर, त्यो मिनी पिल्लरदेखि यतापट्टि पनि के अरे वेस्ट बङ्गाल पुलिसको चाहिँ त्यो एउटा सानो घुम्ती राखेको छ, उनीहरूको चेक जाँच गर्ने चेक पोइन्ट बनाएको छ।
हजुर,
त्यसलाई हामीले चाहिँ कति सालको कुरा हो भने त्यही 62-63 हामीले फालिदिनु लागेको थियौँ होइन, त्यो चाहिँ तोडिदिने भनेर हामीले गर्न लागेको थियौँ। पछि अनि होइन माथिबाटै चाहिँ त्यो हुन्छ भनेपछि 64मा उनीहरूले त्यो राखेको थियो खासमा चाहिँ त्यो यो के भन्छ त्यो घुम्ती। अनि त्यसपछि अनि हामीले गऱ्यौँ, त्यो भएन, त्यो उनीहरूले नेपाल सरकारको तर्फबाट कुनै किसिमको अब्जेक्सनै आएन। अनि उनीहरूले बनायो, बनाएको बनाएकै भयो। अनि फेरि त्यो गुम्बालाई अस्ति त्यो पुनर्निर्माण गर्ने भनेर त्यो गुम्बा भत्काएर गर्नु लागेको थियो, त्यो बेलामा नि हामीले विरोध गरेर रोक्यौँ। त्यो रोक्दाखेरि पनि फेरि उनीहरूले के भन्यो भने ल ठिक छ नेपालको पर्छ यो 10 गजा भने नेपालले लेखेर हामीलाई 20 दिनभित्रमा चाहिँ हामीलाई दियोस् न त भनेर भन्यो होइन। तर नेपालमा मैले त्यति बेला लेखेर दियोस् भन्दाखेरि मैले त्यहाँ इलामको सिडिओलाई पनि भने, यहाँको सीमा प्रशासनको हाकिमलाई पनि मैले भने, तपाईँहरूले यो चाहिँ हाम्रो 10 गजाभित्रमा पर्छ भनेर लेख्नुहोस् न, त्यो लेख्दा के आपत्ति छ भनेर मैले पटक पटक भन्दा पनि उहाँहरूले लेख्नु भएन। नलेखिसकेपछि उहाँहरूले 20 दिन भनेको थियो, उहाँहरूले झन्डै पर्ख्यो होला 35-40 दिन जति, तर उहाँहरूबाट नेपालको तर्फबाट चाहिँ कुनै किसिमको कम्प्लेन लिखतमा नआएको भएर फेरि भारतपट्टिबाट चाहिँ त्यो गुम्बा बनाएर कम्प्लिट गरेरै छाड्यो। त्यस्तो गरिराखेकै छ।
भनेको अतिक्रमण अहिले पनि गरिरहेको छ।
अब त्यो उनीहरूको अब नीति नै त्यो भारतको नीति नै विस्तारवादी नीति भएको हुनाले उनीहरूले त सकेसम्म सानोलाई चाहिँ हेपिरहँ, के अरे हाम्रो उनीहरूको त्यो जुन हेपा प्रविधिमा चाहिँ हामी नेपाल चाहिँ जहिले पनि मुछिरहँ भन्ने किसिमकै हाम्रो सरकारको नीति नै त्यस्तो छ भनेपछि अब हामी एउटा सर्वसाधारण जनता एउटा पार्टीको एउटा ठाउँमा बसेर नेतृत्व गरिराखेको मान्छे हामीले बोलेर के हुन्छ भन्नुहोस् न। अहिले त्यही लिपुलेख, लिम्पियाधुरा, के अरे त्यो कालापानी चाहिँ यदि जनताले सडकमा आन्दोलन गरेको थिएन, यदि गर्दैन थियो भने त्यो लिम्पियाधुरा, लिपुलेख, कालोपानी पनि सायद अहिले हाम्रो हो भनेर यो चाहिँ अहिले नक्सामा पनि आउने थिएन होला, नयाँ नक्सामा पनि। किन भन्दा त्यो त अब जनताले आन्दोलन गरे, जनता मर्न पनि तयार भएपछि सरकारले अब नक्सासम्म निकालेर सार्वजनिक त गर्यो होइन। त्यो नक्सालाई अस्ति अब भर्खरै सदनबाट पनि पास गरायो, तर अब त्यसको भित्री के छ त्यो त अब हामी त जान्दैनौँ, त्यसको लागि त होइन हामी त बुझ्दैनौँ।
हजुर,
तर अब नक्सा मात्रै बनाइटो बोलेर जनतालाई चाहिँ आँखामा छारो हालेको
जग्गा आफ्नो भएन भने त्यसको फेरि अर्थ रहँदैन होला।
अर्थ रहँदैन। जबसम्म जग्गा हाम्रो हो भनेर यकिन हुँदैन तबसम्म त हामीले अहिलेलाई चाहिँ अहिले यो गर्वमै राख्नुपर्ने कुराहरू छ क्या।
अब यो सीमाको विषयमा कुरा भयो। यो सीमामा त्योभन्दा बाहेक पनि नागरिकहरूलाई अहिले यो लकडाउनभन्दा अघि पछि पनि धेरै शास्ति छन्। जस्तै पशुपति नगरबाट उता सामान ल्याउन लानको लागि इन्डियापट्टि चाहिँ भन्सार छैन, त्यसले गर्दाखेरि सहज तरिकाले भन्सार काटेर ल्याउने वातावरण पनि छैन। अर्कोतर्फ पशुपति नगर तलबाट चाहिँ एउटा बाटो छ, त्यो बाटो एउटा समझदारीको हिसाबले ल्याएर इमान्दार तरिकाले बजार घुमाएर चाहिँ लगेर भन्सार गर्नु पर्थ्यो। त्यो पनि कुनै बेला प्रशासनबाट रोक्ने काम हुन्छ, यसले पनि समस्या भएको छ।
हो, त्यो त
सीमामा आएका समस्याहरूलाई दिगो समाधान गर्न के गर्नु पर्ला?
अब यो चाहिँ अब दिगो समस्याको समाधान गर्नलाई त यो त अब मैले धेरैपल्ट सदनमा पनि कुरा उठाएँ होइन। हाम्रो पूर्व प्रधानमन्त्री जीएन खनालज्यूलाई पनि मैले यो उहाँ प्रधानमन्त्री हुँदा नै पनि हामीले ज्ञापन पत्र हामीले बुझाएको, उहाँलाई मेरै हातले बुझाएको होइन। मैले अरूले भेटघाट गर्ने टाइम पनि मैले नै लिएर 45 मिनटसम्म उहाँलाई मैले यहाँको बारेमा ब्रिफिङ गरेर ज्ञापन पत्र पनि बुझाएको। अनि त्यसपछि उहाँ बाहेक पछि केपी ओलीको बेलामा म सांसद थिएँ भन्यो, संविधान सभा सदस्य। त्यसपछि हामी व्यवस्थापिका संसदको सदस्य पनि भएर के अरे सदनमा चाहिँ कुरा उठाउने कुराहरूमा कुरा उठाइयो। अनि केपी ओलीलाई पनि हामीले लेखेर दियौँ होइन। यहाँ चाहिँ एउटा चाहिँ अब भन्छ के अरे इन्डियाको चाहिँ एउटा यो के भन्छ कस्टमलाई चाहिँ एउटा अधिकारी गर्नको लागि चाहिँ ट्रिटीको जुन यो छ खोल्नुपर्छ भनेर चाहिँ हामीले गऱ्यौँ। त्यो बेलामा गर्दा पनि कसैले वास्तै गरेन। अब नगरिसकेपछि अब हाम्रो के लाग्छ भन्नुहोस् न, जो मान्छे राज्य सत्तामा बसेर राज्यको के छ, राज्यलाई परेको पिर मार्का, राज्यले के कस्तो किसिमको चाहिँ मार्का भोगेको छ, त्यहाँ चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरा नै उहाँहरूले त्यो सोच्नुहुन्न, अथवा हामीले भनेको कुरै सुनवाई नभएपछि त अब हामीले के भनेर भन्नुहोस् न होइन। त्यसलाई त अब हामी त केही भन्नु सक्दैनौँ।
यो विषयमा सरकारको महत्त्वपूर्ण भूमिका हुनुपर्छ,
सरकारको महत्त्वपूर्ण भूमिका हुनुपर्छ। अब त्यो अहिले जुन यो के भन्छ हाम्रोमा यो इमिग्रेसन अफिस राखेको छ, यो चाहिँ के भनेदेखि लाटाको धोती के भन्छ नि त्यस्तै खालको भएको छ। अब यो इमिग्रेसन अफिस त राख्यो होइन, यहाँ कर्मचारी पनि राख्यो, त्यो जुन अहिले इमिग्रेसन अफिस बनाएको कामविहीन छ, यसको कामै छैन।
तर कामविहीन छ, यसो काम छैन।
यो खालि एउटा राज्यले यसलाई तलब भत्ता दिनको लागि। अब त्यो भवन पनि म उद्योग वाणिज्य सङ्घको सभापति भएको बेलामा मैले नै त्यो भवन पनि के अरे अब त्यसलाई सम्पूर्ण गराइदिएको हो होइन। तर त्यो उद्घाटन मेरो हातबाट मैले गराउन सकिनँ, पाइनँ त्यो बेला, किनभने मेरो अवधि सिद्धिएको थियो होइन, अर्को मान्छे वाणिज्य सङ्घमा आइसकेको थियो। र जे होस्, जसले गरे पनि जसले बनाए पनि हाम्रो ठाउँमा बनेको कुरोलाई हामीले हाम्रै भन्ने कुराहरू सोच्नुपर्ने हुन्छ होइन। तर अहिले त्यही ठाउँमा चाहिँ अहिले त्यही पर्यटक सूचना केन्द्रमै चाहिँ अहिले त्यहाँ अफिस राखेको रहेछ। अनि अहिले चाहिँ अब त्यो अहिले काम त्यसको चाहिँ छैन खासमा, त्यहाँ कर्मचारीलाई राख्नु पनि अहिले खासमा त्यसको औचित्य केही नभएको भएर त्यहाँ तलब भत्ता खुवाएर राख्ने काम मात्रै भइरहेको छ होइन। र इन्डियाको लागि चाहिँ इन्डियाले पनि इमिग्रेसन राख्नुपर्छ र मात्रै त यसको औचित्य हुन्छ। र इन्डियाको हकमा पनि मैले विमल गुरुङ के अरे त्यहाँको चेयरम्यान हुँदाखेरि होइन, म गएर त्यहाँ उसँग पनि मैले कुरा राखेँ इमिग्रेसनको बारेमा मैले। अनि राइटर्स बिल्डिङमा पनि हामीले म आफैले लेखेको, मैले तपाईँले यहाँ हेर्नु पनि सक्नुहुन्छ, लेखेर त्यहाँको धेरै मान्छेहरूलाई चाहिँ सिग्नेचर गराएर पनि त्यहाँको चाहिँ त्यो के अरे अनुगमन के भन्छ यो पर्यटकीय नेपालीबाट के भन्छ इमिग्रेसनलाई, त्यो त्यहाँ खोलाउने पर्छ भनेर चाहिँ राखिदिनुपर्छ भनेर रिक्वेस्ट गर्नु हामी गएको थियौँ होइन। तर त्यो उतापट्टिबाट पनि त्यो भएन त्यो कामलाई। अब नेपाल सरकारले नै चासो नदिएपछि त उतापट्टिबाट हुने कुरै भएन नि। पहल गर्ने कुरामा पहल मात्रै गरियो, तर त्यो चाहिँ इन्डियाले पनि गरेन र नेपाल सरकार नै अब वास्ता नगरेपछि त इन्डियालाई त के मतलब र, त्यो इन्डियाले त गर्ने कुरा पनि भएन।
यो त राष्ट्रिय मुद्दा पनि हो। दिदी, यहाँ चाहिँ अब सामाजिक क्षेत्रमा धेरै पहिलाबाट आबद्ध हुनुभयो, सामाजिक सेवा गर्दा गर्दै जिल्ला उपसभापति हुँदै जिल्ला सभापति पनि बन्नुभयो। क्रियाशील सामाजिक सेवा गर्दै गर्दै संविधान सभाको सदस्य भएपछि त्यो बेलादेखि अहिलेसम्म के कस्ता सामाजिक कामहरू गर्नुभएको छ?
मैले चाहिँ अब के अरे म यो त्यो सांसद हुनुभन्दा अगाडि म जिल्लाको भाइस चेयरम्यान पनि भएँ, त्यसपछि चेयरम्यान पनि भएँ होइन। र अब त्यो बेलामा मैले आफ्नो क्षेत्रलाई मात्रै होइन, मैले त अब सबै जिल्लाभरिकै क्षेत्रहरूलाई नै विकास निर्माणको कुरामा, विकासको कुरामा होइन मैले धेरै योगदानहरू पुऱ्याएको छु। सायद अहिले त्यहाँको जिल्लाको मान्छेहरूले महसुस गरिराखेकै कुराहरू पनि होला होइन। र अब त्यो कुरा मात्रै नभएर मैले त्यो जिल्लामा बसेर मैले गरेको काम कुरा त्यो बेलामा त अब हामी त जिल्लामा हुँदाखेरि त हाम्रो पछि त 7वटा दल लागिरहेको थियो नि त।
हजुर।
7वटा दलले पनि हामीलाई निगरानी गरिरहेको अवस्थामा होइन मैले काहीँ कतै चुकेर काम कुरा गरेको छैन है। र त्यहाँ आउने जुन एलडिओ भनेको त अहिले उपसचिव हुन्छ होइन, उहाँहरू आएर पनि मैले गरेको काम कारबाही, मेरो कार्यकालमा गरेको कुराहरू देख्दा उहाँहरू पनि छक्कै पर्नुहुन्थ्यो कि तपाईँले गरेको काम कुरामा तपाईँले गरेको जुन तपाईँहरूको माइनट गरेको कुराहरू, तपाईँको माइनटिङहरू हेरेँ मैले हेरेँ, अनि तपाईँहरूको कामको कुरा गर्ने शैलीहरू मैले हेरेँ। अहिलेसम्म म 75 जिल्लामा झुलेँ, तर तपाईँको कार्यकालमा भएको जस्तो कहीँ भएको मैले देखिनँ भनेर भन्नुहुन्थ्यो क्या त्यहाँ आउने एलडीहरूले, त्यसरी भन्नुहुन्थ्यो।
हजुर।
र अब मेरो क्षेत्रको कुरामा कुरा गर्नु पर्दाखेरि त अब मैले नपुगेको ठाउँमा बाटोघाटो पुऱ्याएँ, नबनेको ठाउँमा बनिनुपर्छ भन्ने ठाउँमा भवनहरू बनाएँ, स्कुलहरूलाई कलेजहरूलाई होइन दिने कुराहरूमा त्यहाँ सबै कुराहरू मैले त्यहाँको भौतिक पूर्वाधारहरू पुरा गरिदिएको छु। बत्तीकै कुरा गर्ने हो भने नि यो हामीले पशुपति नगरमा बत्ती बाल्नु पर्दाखेरि गोर्खेको चाहिँ सानो जलविद्युत थियो होइन, त्यो चाहिँ अल्टर डे गरेर बालिन्थ्यो, बत्ती बाल्नु पर्थ्यो, त्यही पनि एउटा टुकी बालेको जस्तो उज्यालो लाइट पनि हुन्थेन होइन।
हजुर। हजुर।
त्यो बेलामा पनि सूर्यबहादुर थापा प्रधानमन्त्री अनि पशुपति शमशेर जलस्रोत मन्त्री हुँदा मैले यो ठुलो लाइन पनि मैले नै ल्याएको यो क्षेत्रमा। अब त्यति बेला टेलिफोन पनि थिएन, टेलिफोन पनि मैले नै त्यो बेलामा म गएर अनि यो ठाउँको कुराहरू राखेर मैले एप्लिकेसनहरू
हजुर।
सबभन्दा पहिला हामीले 43 सालमा
हालेर अनि चाहिँ यो टेलिफोनहरू पनि मैले लिएर आएको। सालमा माने जुन फिकलको माने छ नि, मानेबाट यो के अरे पान्दाम हुँदै गोर्खे जाने बाटोलाई पनि त्यो बेलामा मेरै पलमा भएको त्यो बाटो होइन।
हजुर।
र अहिले गोर्खेको बाटो आउजाउ गर्नुलाई सुविधा छ। 43 सालमा त म त्यति बेला त महिला सङ्गठनको सभापति थिएँ, प्रारम्भिक कार्य समितिको होइन, पशुपति नगरको। अनि त्यो बेलामा पनि बाटो आउनुपर्छ भन्ने कुरा चाहिँ कसरी भयो भन्दाखेरि इन्डियामा चाहिँ आन्दोलन चलिराखेको थियो, गोर्खाल्यान्ड आन्दोलन होइन। त्यो बेलामा चाहिँ सिआरपीहरू पसेर चाहिँ नेपालमा चाहिँ इन्डियाको नेपालको चौकी अनि त्यहाँको नेपालको जनताहरूलाई चाहिँ लग्यो नि त, सिआरपीले पक्रेर नेपालको चौकीहरू जलाइदियो। अनि त्यहाँदेखि हाम्रो जनताको त्यहाँको नेपालपट्टिको जनताहरूको घरहरू आगो लगाइदियो सिआरपीले होइन, त्यहाँको पुलिसहरूलाई चाहिँ हतियारसहित पक्रेर लग्यो होइन। त्यो बेलामा अनि हामी रात पुऱ्याउनु गएको यो इन्डियाको बाटो भएर, त्यहाँको इन्डियन पुलिसहरूले इन्डियन कस्टमरले चाहिँ हामीलाई त्यो बाटो जानु नदिँदाखेरि चाहिँ त्यति बेला चाहिँ हामीलाई के महसुस भयो भन्दाखेरि चाहिँ यो बाटोमा वैकल्पिक बाटो हेर्नुपर्ने हुन्छ हामीले भन्ने सोच राखेर चाहिँ अनि हामीले यो माने भन्ज्याङ जाने बाटो अनि यो कति 47 सालबाट चाहिँ सुरुवात गराएको यो माने भन्ज्याङ जाने बाटो गरेर अनि अहिले माने भन्ज्याङ हुँदै अहिले अब यो बाटो त अब सन्दकपुरसम्मै पुग्छ होइन।
हजुर।
त्यसरी गरेको त्यो बेलामा। अब त्यस्तै अब यो बौदामबाट हिले हुँदै छिरुवा सिरियन्तु जाने बाटो पनि त्यो बेलामा मेरै पलमा चाहिँ हामीले गरेको हो त्यो बाटो पनि होइन। त्यस्तो त धेरै धेरै छ विकास निर्माणको कुरामा। मैले अघि पनि भने नि, मैले नगरेको चाहिँ केही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ यहाँ। अब यो बजारमा पनि अहिले दुई दुईवटा टोयलेट मैले बनाइदिएको हो होइन, मैले नै। त्यो पर्यटकहरू आउँथ्यो, अब घरको च्यापमा पसेर चाहिँ टट्टी पिसाब गर्थ्यो, अनि त्यहाँको मान्छेले टट्टी पिसाब गऱ्यो भने लखड्थ्यो, बिचराहरूलाई आपत परेपछि कहाँ जाओस् त होइन। एउटा टोयलेट पनि सम्म पनि थिएन। त्यो बेलामा नि मैले बजारमा एउटा टोयलेट बनाएको छु, एउटा टोयलेट यहाँ माथि बनाइदिएको छु। अब अहिले पर्यटकहरूलाई सजिलो छ होइन। अनि त्यहाँ चाहिँ पैसा पे गरेर उनीहरू टोयलेट गर्छ। अहिले जमदार समदार राखेको छौँ, राम्रो छ अहिले व्यवस्था होइन। त्यस्तै हरेक काम नै गरेको भाइ के अब नगरेको भनेको त केही छैन।
हुन्छ।
अनि जुन अहिले खानेपानीहरू खाइरहेको छौँ हाम्रो यो ठुलो लाइन जुन चित्रे खोलाको गोर्खे गाविसको वडा नम्बर 9 होइन, त्यहाँबाट ल्याएको यो पानी हो। यो पानी पनि मैले कति 51 सालमा 50 सालमा होला बलराम घरती मगर आवास तथा भौतिक योजना मन्त्री हुँदाखेरि म आफै निवेदक भएर अनि यो माथिको हाम्रो एकजना राजेन भाइ छ, राजेन भाइ अनि एकजना बलबहादुर सुनार हो कि के नाम भएको, अनि एकजना छिरिङ नाम गरेको, चारजनाले गरेर अनि त्यसको टप हेडमाथि एक नम्बरमा चाहिँ मैले नै सिग्नेचर गरेर त्यो निवेदन लगेर गएर अनि पानी पास गराएर अनि पानी ल्याएर अनि अहिले यो पानी खाइरहेको छौँ। यहाँ जो कोहीले जेसुकै गरेको भए पनि भाइलाई म एउटा कुरा भन्छु, यो मैले घमण्ड गरेको कुरा होइन, वास्तविक कुरा म भन्छु। यो पशुपति नगरमा, यो इलामको क्षेत्र नम्बर 1 मा कोही पनि नेताले मैले यो गरेको भनेर एउटा अम्लाएर देखाओस् मेरो अगाडि। तर मेरो पछाडि त अब पानी पनि मैले ल्याएको भन्छ, बत्ती पनि मैले ल्याएको भन्छ, टेलिफोन पनि मैले ल्याएको भन्छ, यो बाटो पनि मैले बनाएको, त्यो भवन पनि मैले बनाएको भन्ला होइन। तर मेरो उपस्थितिमा मेरो अगाडि बसेर चाहिँ यो एउटा अम्लाएर यो काम चाहिँ मैले गरेको भनेर उनीहरूले भन्नुहोस् न होइन। त्यति बेला चाहिँ छर्लङ्गै हुन्छ नि त कसले के गरेको रहेछ भन्ने कुराहरू होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब जति गर्नुपर्ने आवश्यक पूर्वाधारहरू चाहिँ अब मैले त्यो सांसद हुँदा या नहुँदा पनि मैले सबै काम कुराहरू चाहिँ गरेको छु। हिजो म समाजसेवा, म राजनीतिक भन्दा त पहिला समाजसेवामै थिएँ।
हजुर,
समाजसेवामा हुँदा नै मैले यो काम कुराहरू गरेँ। सांसद भएर त मैले पानी ल्याएको बत्ती ल्याएको त होइन, तर सांसद भइकन पनि जस्तो मैले अब जस्तो जुन मैले दिनुपर्ने ठाउँमा तार छैन भनेको ठाउँमा विद्युतलाई माग्दा विद्युतले नदिएको ठाउँमा आफ्नै पैसा हालेर पनि किनेर दिएको छु। कोही ठाउँ पोल दिएको छु, कोही ठाउँ तार दिएको छु होइन। अब त्यस्तो कुराहरू भयो, कसलाई पानीको लागि पाइप किनेर दिएको छु। त्यस्तो त कति अनगन्ती छ भाइ, हेर्ने हो भनेदेखि अनगन्ती। मैले यो अम्लामा गनेर यो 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 गरेँ भन्नु सक्दिनँ म।
त्यो त अब नागरिकहरूले अनुमान गर्नुभएको छ, उहाँहरूले स्मरण गर्नुभएको छ होइन, यहाँले गर्नुभएको कुरा।
हजुर हजुर हजुर
अब यो लकडाउन खुलेपछि चाहिँ अब इलामका अरू बजारहरू सहज भएको देखियो, तर यो सीमावर्ती क्षेत्र भएकोले, सीमावर्ती बजार भएकोले पशुपति नगर बजार चाहिँ पुरै ठप्पै छ अहिले।
हजुर। यो चाहिँ कस्तो भने यो चाहिँ अब एउटा भारतीय पर्यटकहरू मार्फत चाहिँ चल्ने बजार हो होइन। अब एक त अहिले यो कोरोनाको सङ्क्रमितहरूको आउजाउ भइरहेको बजार छ यहाँ, किनभने भारतबाट आउने त यही बाटो भएर आउने हो।
हजुर,
त्यसले पनि मान्छे अलिकति आतङ्कित भइरहेको छ होइन, किनभने इन्डियाको मान्छेहरूलाई यो बाटो ल्याइदिने अनि क्वारेन्टाइनमा राखिदिने गरेको भएर पनि यहाँको मान्छे त्यसरी पनि आतङ्कित छ। क्वारेन्टाइन मैले अघि पनि भनिहालेँ, क्वारेन्टाइन व्यवस्थित छैन होइन, अव्यवस्थित छ। अनि यहाँ चाहिँ अब जस्तो इन्डियाबाट आउने मान्छेहरू चाहिँ यहाँ एम्बुलेन्सले त्यहीँ बोर्डरमा मान्छे चाहिँ उतार्ने अनि त्यसको चाहिँ आरडिटी गर्ने गरेको भएको भएर मान्छेहरू चाहिँ अलिकति त्यो भएर त्रसित भएर पनि आफ्नो पसलहरू नखोलेर घरभित्रै बसेर चाहिँ होम क्वारेन्टाइनमै बसेर चाहिँ बस्ने गरिरहेको छ। यी हामी नै पनि त बाहिरै निक्लेकै छैनौँ, घरभित्रको घरभित्रै छौँ होइन, त्यस्तो छ।
तर अब यसरी नै यो साँच्चै सहज भएन। अब यो इन्डियाले पनि अब फेरि लकडाउन गर्ने अवस्था बुझिँदैछ।
हजुर हजुर।
यहाँ चाहिँ इन्डियाको भरमा चलेको बजारहरू यही हिसाबले चाहिँ सटर बन्द भयो भने चाहिँ व्यवसायीहरू त टाट पल्टिने अवस्था देखियो नि त।
हो, एकदमै टाट पल्टिन्छ। अब हेर्नुहोस् न, अब हामी पनि अब एउटा न एउटा पेसा, एउटा न एउटा व्यवसाय त गर्नुपर्छ। हामीलाई राजनीति गरेर तलब आउँदैन, भत्ता आउँदैन होइन। अब हामीले नि एउटा न एउटा पेसा त अँगालेको छौँ। अब हाम्रै पेसामै हेर्ने हो भने नि अब मेरै पेसा पनि यातायात पेसा हो होइन। चैतको 10 गतेदेखि बसेको गाडीहरू यी आँगनमा लाम लागेर बसेको छ। अब सरकारले कर तिर भन्छ होइन, कर बुझ कर बुझ भन्छ। अब हामीसँग आउने नै नभएपछि हामीले के को हिसाबले बुझाउने? अस्ति प्रधानमन्त्री जस्तो मान्छेले बोलेको कुरा अब आफ्नो भएन भने मागेर भए पनि बुझाउनु भनेर भन्यो। अब प्रधानमन्त्रीले बोल्ने कुरा यस्तै गैर जिम्मेवारी कुरा हुन्छ त? ल भन्नुहोस् त। अब अहिलेको अर्थमन्त्री अहिले हेर्ने हो भनेदेखि त ऊ त खालि जनतालाई शोषण गर्ने मात्रै देखियो क्या। खालि अलिकति केही कुरा पऱ्यो कि जनतालाई कर बढाउने, ट्याक्स लगाउने, अनि त्यहीबाट असुल्ने, अनि उहाँहरू चाहिँ के अरे माथि सत्तामा बसेर अनि जनताको कर, जनताले बुझाएको ट्याक्सबाट मात्रै उनीहरू चाहिँ अनि मोज मस्ती गरेर गर्ने। अब यो अहिले लकडाउनको बेलामा, कोरोना को चाहिँ महामारी चलिरहेको बेलामा राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ 1-1 करोडको कार्पेट फेर्नु पनि के जरुरी छ त? छ त त्यहाँ त्यो 1 करोडको चाहिँ बरु पिपिआर ल्याइदिएको भएदेखि कमसेकम एउटा जनताको एउटा माग त पुरा हुन्थ्यो, हुन्थ्यो कि हुन्थेन भन्नुहोस् त तपाईँले भनेदेखि। अब उहाँहरू चाहिँ त्यस्तो गर्ने, अब कोही कार्पेट फेर्ने, कोही गाडी किन्ने। अहिले गाडी किन्नु जरुरी छ? अब अहिले विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ होइन, उहाँ एउटा महिला नेत्री, उहाँ राष्ट्रपति हुनुभएकोमा हामीलाई पनि गौरव लाग्छ होइन, जे होस् महिला राष्ट्रपति छ भने हामीलाई खुसी लाग्छ। तर एउटा कुरा मलाई चित्त बुझेन क्या, अब हामीले त देशको लागि, राष्ट्रको लागि हामीले चाहिँ ज्यानको बलिदान दिएर मरिमेट्दाखेरि पो हामी त सम्मानित हुन्थ्यौँ। गोर्खा दक्षिण बाउ चौथो, गोर्खा दक्षिण बाउ तेस्रो पायौँ होइन, हामीले चाहिँ विभिन्न किसिमको पदकहरू पायौँ। तर विद्यादेवी भण्डारीले चाहिँ आफ्नै छोरीहरूलाई, तर उहाँहरूले चाहिँ दुइटै छोरीलाई चाहिँ पदक दिएर चाहिँ सम्मानित गर्नुभयो। उहाँको छोरीहरूले चाहिँ के गरेको थिएछ यो राष्ट्रमा? त्यो कुरा चाहिँ मलाई अचम्म लागिरहेको छ क्या। उहाँले चाहिँ त्यसरी आफ्नो छोरीलाई पदक दिने हो कि आफूले के अरे अरूको मूल्याङ्कन गरेर अरूलाई पदक दिनुपर्ने हो? यो कुरा चाहिँ तपाईँले राख्नुपर्छ क्या। हिजो अब पञ्चायतकालमा पनि हामी काम गरेको मान्छे हो। पञ्चायतमा काम गर्ने पञ्चायतको प्रधान पञ्चलाई, त्यहाँको चाहिँ उपप्रधान पञ्चलाई, त्यहाँको सदस्यहरूलाई चाहिँ एउटा पञ्चायतको एउटा भत्ता पनि थिएन, मिटिङ भत्ता पनि खान्थेन होइन। अहिले चाहिँ के अरे वडामा बस्ने वडा अध्यक्षको तलब हेर्नुहोस्, उसले पाउने सुविधा हेर्नुहोस्। अनि भनेपछि त यो त देश सिद्धाउने किसिमको संज्ञता आएको रहेछ नि त होइन त। देशलाई चाहिँ खोक्रो पार्ने अनि आफू चाहिँ धनी हुने, जनतालाई चुस्ने, जनतालाई मार्ने, जनताको कुनै पनि काम कुरोहरूलाई चाहिँ वास्ता नगर्ने, अनि खालि जनतासँग चाहिँ कर वसुल्ने काम मात्रै त रहेछ। त्यस्तो मात्रै गरिदिएको भएको भएर चाहिँ अहिले जनताहरूलाई चाहिँ एकदम मारमा परेको छ। अब मैले अघि यातायातको कुरा गरेँ भाइलाई होइन, यातायातको कुरामा हेर्नुहोस्, अब हाम्रो गाडीहरू चल्ने सक्ने अवस्था पनि छ। लकडाउन खुले पनि, भारतले नाका खोले पनि, नेपालले नाका खोले पनि यो हाम्रो यातायातहरू चाहिँ चल्ने अवस्थामा छैन अब। किन भन्दाखेरि एउटा सिटमा एकजना मान्छे भनेको छ, हेर्नुहोस्, 40 जनाको सिट हुन्छ, 40 जनाको सिटमा 20 जना मान्छे आउला अरे, एउटा कुरो मानौँ न, 20 जना मान्छे आयो भने 20 जनाले 40 जनाको भाडा दिन्छ त? त्यो सम्भावना हुने कुरै भएन, होइन?
सम्भावना छैन।
त्यसले गर्दाखेरि यस्तो इम्पोसिबल कुराहरू मात्रै सरकारले गरिरहेको भएको भएर अब जनतालाई चाहिँ अब उनीहरूले खालि जनताप्रति शोषण गर्ने काम मात्रै उनीहरूको भइरहेको हुनाले गर्दाखेरि भोलि हामीलाई गाह्रो छ। अब यति मात्रै नभएर करको कुरा मात्रै नभएर कर हेर्नुहोस् हामीलाई, जस्तो हाम्रो नारायणीको गाडी छ, नारायणीको पनि प्रदेश कर तिर्नुपर्छ हामीले, अनि यो 1 नम्बर प्रदेशको पनि प्रदेश कर तिर्नुपर्छ हामीले। अब जस्तो 75-76 को हामीले गाडी त्यहाँ ब्लु बुकहरू रिन्यू गर्नु गयो भने, ट्याक्स बुझाउनु गयो भने 77 को पनि अस्ति तिरिसक्यौँ हामीले ट्याक्स, भनेपछि अग्रिम कर बुझाउनुपर्छ। त्यसले गर्दाखेरि एकदम हामीलाई अहिले अब हाम्रो पेसा व्यवसायमा चाहिँ एकदम हामीलाई चाहिँ मार्का परेको छ, होइन? यो कुरा चाहिँ सरकारले अब बुझेर पनि यो कुरामा चाहिँ उनीहरूले अब जनतालाई चुस्ने काम मात्रै गरिरहेको हुनाले अब भोलिको दिनमा के हुन्छ भन्ने कुरा चाहिँ अब हामीले भन्नै सक्दैनौँ, होइन? यो भन्नु सक्ने स्थिति नै छैन। अब अहिलेको महामारीले गर्दाखेरि खानु नपाएर आफूले मान्छेले चाहिँ एक गाँस एक छाक टार्नु नसकेर चाहिँ कति आत्महत्या गरेको मान्छेहरू लगभग 1000 नागिसकिसक्यो, होइन? अब अझै कति आत्महत्या गर्ने हुन्छ त्यसमा अझै पनि अब यो सरकारले यस्तो कुराहरूलाई हेर्दैन, बोल्दैन, भन्दैन भनेदेखि त अब के सरकार छ भनेर हामीले के महसुस गर्ने ठाउँ छ र? केही पनि छैन क्या। हाम्रो नेपाल सरकारै छ जस्तो मलाई लाग्दैन। यदि सरकार थियो भनेदेखि त जनताको पिरमार्का त हेर्छ नि त सरकारले, हो कि होइन? जनताको पिरमार्का हेर्छ, जनताको पिरमार्का त बुझ्छ सरकारले त। अब इन्डियामै हेर्नुहोस्, अहिले अब हरेक ठाउँ चाहिँ कहाँ खानु पाएको छैन मान्छेले, त्यहाँ टेलिफोन आउनु बित्तिकै त्यहाँ चाहिँ राहतको सामग्री लिएर चाहिँ त्यहाँ के अरे सत्तामा बस्ने मान्छे नभए प्रशासनको मान्छेहरू गएर चाहिँ राहत बाँडिरहेको छ, होइन? अब त्यस्तै विदेशतिर हेर्नुहोस्, अहिले अब कहीँ काम नभएको ठाउँमा त्यहाँको सरकारले चाहिँ त्यहाँको जनतालाई चाहिँ राहत दिएर चाहिँ अब खानु लाउने बस्ने उसको इच्छाले के कति खर्च गर्थ्यो त्यो हिसाबले उनीहरूले चाहिँ अहिले पैसा रुपियाँ दिइरहेको छ त्यहाँको जनतालाई। भनेदेखि अब हाम्रो नेपाल सरकारले चाहिँ जसरी हुन्छ उनीहरूलाई चाहिँ खालि जनतालाई सोच्ने अनि उनीहरूले तलब खाने। यो 2 महिना तलब सांसदहरूले नखाँदा के हुन्छ, प्रधानमन्त्रीले नखाँदा के हुन्छ, राष्ट्रपतिले नखाँदा के हुन्छ? त्यो उनीहरूले खाने तलब चाहिँ उनीहरूले चाहिँ यो राहत कोषमा हालिदिएर चाहिँ राहत जनतालाई दिए हुन्थ्यो नि त, हो कि होइन भन्नुहोस् त? 5 वर्षको विकास बजेट चाहिँ 1 महिनाको तलब बाँडिरहेको हुन्छ यिनीहरूले भनेदेखि चाहिँ कति कतिसम्म चाहिँ यिनीहरूले जनतालाई सोच्दो रहेछ सोच्दैन रहेछ भन्ने कुराहरू चाहिँ अहिले अब जनताले बिस्तारै बिस्तारै यिनीहरूको मूल्याङ्कन गर्दैछ क्या। त्यसले गर्दाखेरि अब उनीहरू चाहिँ राज्य सत्तामा बसेर विलासी जीवन बिताउने, जनता चाहिँ मरेको मरेकै हुनुपर्ने, त्यस्तो पनि हुन्छ कहीँ? सरकार भएको ठाउँमा त्यस्तो हुन्छ कहीँ भन्नुहोस् न तपाईँले? त्यसले गर्दाखेरि अब सरकार त हाम्रो लागि त छ जस्तो लाग्दैन मलाई। अब अहिले हेर्नुहोस्, कुरै गर्नु पर्दाखेरि अब तपाईँलाई मैले भन्नै पर्ने कुरा के हुन्छ भने हिजो राजाको बेलामा हामीले कुनै पनि देशद्रोहीको विरुद्धमा हामीले काम गर्दा हामी सम्मानित हुन्थ्यौँ, होइन? हामीले सम्मान पाउँथ्यौँ, कदर पाउँथ्यौँ। त्यो बेलामा चाहिँ के अरे राजाले चाहिँ यसको मूल्याङ्कन गर्नुपर्छ भनेर मूल्याङ्कन गर्थ्यो, हो कि होइन? अब यो जति पनि मैले प्रमाणपत्रहरू पाएको छु, यो जम्मै मैले राज्यको लागि राज्य के अरे कति कुराहरू राज्यको फाइदाको लागि गरेको काम कुराहरूले गर्दा मैले गरेको हो नि त। जस्तो पिल्लरको कुरामा म सम्मानित भएको छु, होइन? त्यस्तै राज्यलाई राम्रो राम्रो काम कुराहरू गरेकोमा म सम्मानित भएको छु। जस्तै अब भूकम्प पीडितलाई चाहिँ राहत बाँडेको कुरामा चाहिँ 45 सालमा म यहाँ सम्मानित भएको छु, होइन? 45 सालको राहत बाँडेकोमै म सम्मानित भएको छु, मैले तकमा पाएको छु। त्यस्तै गोर्खा दक्षिण बाहु पाएको छु, गोर्खा दक्षिण बाहु चौथो, गोर्खा दक्षिण बाहु तेस्रो पाएको छु मैले। त्यो किन पाएँ त मैले भन्दा मैले राम्रो काम गरेर, होइन, राज्यको सपोर्टमा काम गरेको भएर मैले पाएँ। अहिले राज्यको सपोर्टमा चाहिँ राम्रो काम गर्छु भनेर सडकमा निक्लिनेहरूलाई गोली हान्छ। देशद्रोही भन्नु पाइएन, देशद्रोही भयो यो भन्नु पाइएन, यसले भ्रष्टाचार गर्यो भन्नु पाइएन भनेपछि यो देश चाहिँ कसले चलाएको रहेछ भन्नु पर्यो। लु भन्नुहोस् त तपाईँ, यो देश कसले चलाएको रहेछ, कसरी चलेको रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ। किनभने हामीले त मूल्याङ्कन गरिसक्यौँ। यो अब के अरे सरकार चाहिँ अहिले हिजो पनि मैले हेरेको थिएँ फेसबुकमा, यो बिजुली चप्पल लाएर उल्टो चप्पल लाएर चाहिँ के अरे सिंहदरबार छिरेका मान्छेले चाहिँ राज्य सञ्चालन गर्नु चाहिँ राम्रोसँगले के अरे सक्षम छैन भन्ने कुरो त फेसबुकहरूमातिर हेर्नुहोस् न तपाईँहरूले। यो त मैले भनेको कुरा होइन, फेसबुकमा आएको कुराहरू हो,
सामाजिक सञ्जालमा अहिले छ्याप्पै छ।
छ्याप्पै छ। भनेपछि कस्तो मान्छेले चाहिँ देश चलाउनु पर्थ्यो भन्ने कुरा चाहिँ अब तपाईँहरूले बिस्तारै बिस्तारै अब गाउँघरका सोझा सिधा जनताहरूले बुझ्छन् होइन। त्यही भएर अब मैले तपाईँलाई अब यति कुरा भने होइन। अब यो कुरामा तपाईँहरूले पनि अब बुझ्नुपर्ने कुराहरू छ। अब मेन त मिडियै हो, सबै कुरामा हाइलाइट गर्ने कुराहरू। हिजो राजाले देश छोड्ने बेलामा पनि मिडियाले नै हाइलाइट गरेको हो होइन। किन छोड्नु पर्यो राजाले, किन देश राज्य चाहिँ के अरे जनताको नासो जनतालाई नै म दिँदैछु भनेर राजाले किन बोल्नु पर्यो, त्यो हरेक कुरो हाइलाइट गर्ने मिडियाको काम हुन्छ। अरू कुरा त मैले के भन्नु र अब होइन।
हस् दिदी, यहाँ निकै व्यस्त हुनुहुन्थ्यो र पनि हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद।
यो अन्तर्वार्ता लिन आइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यो कुराहरू चाहिँ अब जनताले सुनेर होइन के रहेछ भन्ने कुराहरू, वास्तविकता कुराहरू पनि बुझोस्।
हस्, धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
आदरणीय श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै निकै व्यस्त भएर पनि रेडियोमा समय दिनुभएकोमा इलामको सूर्योदय नगरपालिका वडा नम्बर 2 पशुपति नगर बजार निवासी राष्ट्रिय प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य, संविधान सभाकी सदस्य, कुशल नेत्री एवं सामाजिक व्यक्ति लीलादेवी श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद भन्दै प्राविधिक साथी लोकेश भट्टराई सहित दिनेश महत पनि कार्यक्रमबाट बिदा माग्छु। हवस् त, नमस्कार।